भोलि हामी भूमिगत हुनुपर्ने स्थिति चाहिँ बनाउनु भयो भने जिम्मेवार हुनुपर्छ है प्रधानमन्त्रीज्यू भनेको छु मैले, हुँदैन भन्नुभएको छ। म त्यो भनेर आएको छु। हाम्रो कुरा त के भयो फेरि होइन, लडाइँ गरेपछि त हुने हुन्छ। तीन बुँदे सहमति कार्यान्वयन गर्ने भनेर चाहिँ सरकारसँग हाम्रो पटक पटक वार्ता भएको छ, सहमति पनि पोजिटिभ भएको छ। तर अदालतले त चाहिँ महासचिवकै नेतृत्वमा पक्राउ पुर्जी जारी गर्छ, मेरै विरुद्धमा पक्राउ पुर्जी जारी गर्छ, हाम्रा नेता कमरेडहरूको कार्यकर्ता कमरेडहरूको विरुद्धमा पक्राउ पुर्जी जारी गर्छ। यो पछिल्लो षड्यन्त्र यो भने पाखण्डीपना र निरङ्कुशता बाहेक अर्को होइन भन्ने कुरा पछिल्ला घटनाक्रमले पनि पुष्टि गर्दै आयो। नत्र त हामीले भन्छ हामीसँग ल ठिक छ, उहाँहरू आफै त्यत्रो डेमोक्रेट हुनुहुन्छ भने हामीसँग सामना गर्न, हामीसँग प्रतिस्पर्धा गर्न उहाँलाई केले रोक्यो भन्ने कुरा छ कि जो तत्त्वले देश र जनतालाई बर्बादीको चाहिँ तपाईँको दिशातिर लगेका छन् उनीहरू फेरि सबभन्दा बढी डेमोक्रेट र लिडर भएर जनताको बिचमा भाषण छाड्दा जनता निरीह भएर जनता ह्युमिलेटेड भएर बस्न दिने कि नदिने भन्ने क्वेसन छ। अनि परिवर्तन गर्ने दुईटा चिज हुन्छ, हतियार हुन्छ, एउटा जनशक्ति हो, जनताको चाहिँ अभिमत हो, अर्को कुरा बन्दुक हो कि। तपाईँहरूलाई प्रश्न भन्दा थ्योरिटिकल कुरा, कुकुरको पुच्छर हो, 12 वर्ष ढुङ्गा हाल्ने सोचिँदैन नि, फेरि पाकिन्छ होइन। यता यो पुँजीवाद, दलाल पुँजीवाद प्रवृत्ति हो यो त होइन, यो त वर्ग हो, यो हो, यसको त वर्गीय इन्ट्रेस्ट हुन्छ। त्यस कारणले कम्युनिस्टहरू त के सही समाज बनाउन चाहन्छौँ, न्यायपूर्ण समाज, विभेद रहित समाज, होइन, सबै किसिमका सामाजिक विभेद र चाहिँ त वर्गीय विभेदहरूको अन्त भएको समाज हामी निर्माण गर्न चाहन्छौँ। सत्ता सङ्घर्षमा, सत्ता राजनीतिक सङ्घर्षमा दासयुगका कतिपय विशेषता जो आफ्नो हितमा थिए तिनलाई जीवितै राख्यो सामन्तवाद, आफ्नो बेहितमा भएकालाई चाहिँ तपाईँको चाहिँ त्यसलाई सिद्ध्याइदियो। किन भन्दा यो संसदीय व्यवस्था भनेको त पुरा दलाल व्यवस्था भयो र देशको स्थिति अहिले चाहिँ अब यसको यहाँ धेरै लामो व्याख्या गरौँ भने के भइहाल्छ, तपाईँहरू पत्रकार साथीहरूलाई पनि थाहा छ। मैले भने राष्ट्रघाती, जनघाती र भ्रष्ट तत्त्वहरूलाई, कमिसनखोर तत्त्वहरूलाई, व्यभिचारी तत्त्वहरूलाई, मानव बेपिसन गर्ने तत्त्वहरूलाई त्यसै छोड्नु हुँदैन। जनताले चाहिँ फेरि पनि फुलमाला आएर पठाओ भन्ने कुरा चाहिँ तपाईँको भन्न सकिँदैन र भन्नु हुँदैन, त्यो ठुलो क्राइम हुन्छ भन्ने हाम्रो कुरा। अब हाम्रा विरुद्ध पक्राउ पुर्जी जारी गर्न थालेपछि त अनि यतातिरको बाटोबाट त जनतालाई र हामीले गर्न दिने भएनन् भनेपछि अब यतातिर हामीले अर्को बाटो खोल्नुपर्ने हो। जहाँ सबैभन्दा बढी साम्राज्यवाद र दलाल पुँजीवादका कारणले गर्दा जनताको जीवन असाध्यै पछौटे छ, त्यही ठाउँमा विचार जन्मिन्छ, त्यही ठाउँमा दर्शन जन्मिन्छ, त्यही ठाउँमा नयाँ आन्दोलन जन्मिन्छ, त्यही ठाउँमा नयाँ सभ्यता जन्मिन्छ। त्यसैले विश्व व्यवस्थाको, त्यसैले विश्वका सबै श्रमजीवी जनताको, त्यसैले विश्वका उत्पीडित जनताको नेतृत्व गर्छ। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई भन्ने के हो भन्दाखेरि, हेर्दाखेरि जोखिम त हामीले उठाएका छौँ, जोखिमी नै छ, यो सानो छैन, हामीले धेरै ठुलो मिहिनेत गर्नुपर्ने छ थ्योरी र प्र्याक्टिसमा, त्यो हामीलाई थाहा छ। तर यसको सामना नगरिकन क्रान्ति जोग त होइन, भट्ट्याएर हुने चिज पनि होइन। तपाईँले मार्क्सवादी मान्यताको आधारमा नयाँ विकास गर्न तपाईँ तयार हुनैपर्छ। भएको हुनाले महाधिवेशनमा कमरेड महासचिवको नेतृत्वमा एउटा जोखिमी हामीले मलेका छौँ। तपाईँले एउटा साइडबाट हेर्दाखेरि दुस्साहस पनि भन्न सक्नुहुन्छ, अर्को साइडबाट हेर्नुभयो भने साहस पनि भन्न सक्नुहुन्छ। हामीले यसलाई साहस भनेका छौँ र हामी चाहन्छौँ, तपाईँहरूले हेर्नुभयो कुनै बेला म तपाईँहरूलाई स्मरण गराउला, लामो त लामो स्मरण गराउला, चाइना के थियो? जापानी साम्राज्यवादको सुख सयालको चाहिँ तपाईँको वस्तु उत्पादन गर्ने ठाउँ, चिज उत्पादन गर्ने ठाउँको रूपमा थियो चाइना। जनताले ठिक ढङ्गले आन्दोलन गर्दा र जनताले चाहिँ विचार र लिडरसिप पाउँदा के हुँदो रहेछ? तपाईँले रुस हेर्नु भएको छ होइन, तपाईँहरूले क्युबा हेर्नु भएको छ, तपाईँहरूले भियतनाम हेर्नु भएको छ। त्यस कारणले 21औँ शताब्दीमा हामीले भन्यौँ हाम्रा सबै जनता जो छन्, विश्वका सबै जनता, हाम्रा जनताको चाहना विश्वको जनताको चाहनासँग अन्तर्सम्बन्धित छ, एकाकार छ। विश्वका जनताको चाहना हाम्रो जनताको चाहनासँग एकाकार छ। के तपाईँले नेपालबाट सुरु गरेर एउटा मुक्ति आन्दोलन र मुक्तिको अभियान विश्वव्यापी रूपमा गर्न सक्नुहुन्छ? विश्वव्यापीकरण यो अहिलेको वर्ल्डको नेसेसिटी हो, अहिलेको यो नेपालको नेसेसिटी हो। यसैलाई दृष्टिगत गरेर हामीले महाधिवेशनमा विचार र नीतिको दृष्टिले नयाँ ठाउँमा जान खोजिराखेका छौँ। पत्रकार साथीहरू, यो एउटा विषय मैले तपाईँहरूसँग राखेँ, तपाईँहरूले मिहिनेत त्यहाँ गर्नुपर्छ भन्ने छ। हुन त के भनेको छन् हामीलाई भन्नुहुन्छ भने यो देशको दलाल पुँजीवादी तत्त्वले तपाईँ हामीलाई ह्युमिलेटेड हुने हाम्रो स्थिति त बनाएको छ होइन, विदेशीहरूसँग भिख माग्नुपर्ने स्थिति त हाम्रो बनाएको छ। यसमा हामी रिभोल्युसन गर्न चाहन्छौँ अनि यसमा कायापलट गर्न चाहन्छौँ। त्यो भनेको क्रान्तिबाट मात्रै सम्भव छ, अर्कोबाट सम्भव छैन। त्यस कारणले पत्रकार साथीहरू तपाईँहरूले मिहिनेत गर्नुपर्नेछ भन्ने मेरो तपाईँहरूसँग अनुरोध छ।
अब दोस्रो विषय तपाईँहरूसँग राखे महाधिवेशनमै हामीले पास गरेको, यहाँ सीको कुरा आयो। हामी कम्युनिस्टहरू त के सही समाज बनाउन चाहन्छौँ, न्यायपूर्ण समाज, विभेद रहित समाज, हैन, सबै किसिमका सामाजिक विभेद र चाहिँ वर्गीय विभेदहरूको अन्त भएको समाज हामी निर्माण गर्न चाहन्छौँ, हैन। यो हाम्रो कल्पनाको कुरा होइन। तपाईँले इतिहासलाई चाहिँ भौतिकवादी कोणबाट हेर्नुभयो भने, ऐतिहासिक भौतिकवादी कोणबाट हेर्नुभयो भने मानव सभ्यताको विकास हुने बेला यिनी चिजहरू कहाँ थिए? के के थिएनन् मानव सभ्यताको विकास हुने बेला? एकपटक विकास भएका सभ्यतालाई हेर्नुहोस् त एकपटक। त्यसपछि जब समाज जब वर्गमा विभाजित भयो, वर्गमा विभाजित भइसकेपछि प्रत्येक कालखण्डमा, इतिहासका प्रत्येक कालखण्डमा शासकहरूले आफ्नो शासन चलाउनको निम्ति निर्माण गरिएका, सिर्जना गरिएका व्यवस्थाका परिणामहरू हुन्। चाहे तपाईँ दासयुगको कुरा गर्नुहोस्, चाहे सामन्तीको कुरा गर्नुहोस्, चाहे पुँजीवादीको कुरा गर्नुहोस्, तर भएको के छ भन्नुहुन्छ भने सत्ता सङ्घर्षमा, सत्ता राजनीतिक सङ्घर्षमा दासयुगका कतिपय विशेषता जो आफ्नो हितमा थिए तिनलाई जीवितै राख्यो सामन्तवाद, आफ्नो बेहितमा भएकालाई चाहिँ तपाईँको चाहिँ त्यसलाई सिद्ध्याइदियो अथवा त्यसलाई चाहिँ तपाईँ क्रस गर्यो। पुँजीवादले पनि के गर्यो भन्नुहुन्छ भने आफ्नो हितमा चाहिँ तत्काल प्रभाव नपार्ने चाहिँ सामन्तवादले स्थापित गरेका चाहिँ तपाईँ मान्यतालाई चाहिँ बचाएर राख्यो, आफ्नो राज्य र आफ्नो चाहिँ त्यो शासनको पूरक बनाएर लग्यो। त त्योसँग बाजिनेलाई के गर्यो भन्नुहुन्छ भने त्यसले अन्त्य गर्यो। नेपालमा पनि तपाईँले हेर्नु भएको छ नि, अहिले भनिन्छ लोकतान्त्रिक गणतन्त्र, तर पञ्चायतले स्थापित गरेका मान्यताहरू अहिले पनि चलिरहेको जो के छ भन्नुहुन्छ दलाल पुँजीवादको निम्ति नै त्यो आवश्यक भएको छ र त्यसले फेभर गरिराखेको छ। त्यस कारणले मैले यति मात्रै भन्न खोजेको कि तत्बेलाका शासकहरूले आफ्नो समाज व्यवस्थाको मान्यताको आधारमा विकास गरिएका चिज मात्रै हो जति यिनी छन्। त्यस कारणले पहिला थिएनन्, यिनलाई भोलि पनि राख्नुहुन्न भन्ने मान्यता कम्युनिस्ट मान्यता। त्यस कारणले हामी चाहन्छौँ के भन्दाखेरि जस्तै वर्गीय विभेद, जातीय विभेद, लैङ्गिक विभेद, क्षेत्रीय विभेद, जति विभेदहरू छन् यी विभेद भनेका राज्य सत्ताका उपज हुन्, शोषणमूलक राज्य सत्ताका उपज हुन् यिनी सबै। त्यसो भएको हुनाले यसको अन्त गर्ने हाम्रो मिसन जो छ, त्यस कारणले हामीले अहिलेबाट, हामी त्यो त फेरि क्रान्तिबाट हुने कुरा हो, हामीले अहिलेबाट नै त्यसको नेतृत्व गर्ने पार्टी भनेको कम्युनिस्ट पार्टी भएको हुनाले विद्यमान विगतको सामन्ती र अहिलेको दलाल पुँजीवादी राज्य व्यवस्थाले स्थापित गरेका मान्यता र त्यसलाई प्रोटेक्सन गरिराखेका मान्यता जो छन् त्यसका विरुद्ध धावा बोल्नुपर्छ र अनि साम्यवादी समाज निर्माण गर्ने नेतृत्व गर्ने कम्युनिस्ट पार्टीले आफूलाई साम्यवादी जातिले हुनु पर्यो भनेको, कम्युनिस्ट जातिले हुनु पर्यो भनेको। त्यस कारण कम्युनिस्ट पार्टीले पहिला यो सुरु गर्नु पर्यो, त्यसपछि गएर क्रान्ति र त्यसको चाहिँ विचारधारात्मक एउटा क्याम्पियनमा समाजमा पनि त्यो स्थापित गर्नु पर्यो। अब गाउँ गाउँमा चाहिँ सी समाज स्थापित गर्नुपर्ने, सी गाउँ स्थापित गर्नुपर्ने भयो, सी क्षेत्र स्थापित गर्नुपर्ने भयो, अब अरू सबै उत्पीडनको अन्त्यका। त्यस कारणले यो मैले भने समाज निर्माणको, नयाँ समाज निर्माणको दृष्टिले पनि र क्रान्तिको दृष्टिले पनि यो धेरै ठुलो निर्णय, विचारधारात्मक र समाज व्यवस्थाको दृष्टिले धेरै ठुलो निर्णय हामीले गरेका छौँ महाधिवेशनमै। दोस्रो कुरा हामीले के भन्यौँ भन्नुहुन्छ भने यहाँ हिजो मात्रै धेरै तपाईँहरूले सुन्नु भएको छ, संसदवादी राजनीतिक पार्टीहरू चुनावमा छन्, अहिले घोषणापत्र भटाभट जारी गरेका छन्। हिजो चाहिँ तपाईँको केही पार्टीले घोषणापत्र जारी गरेछन्, उनले के भन्दै थिए भन्नुहुन्छ भने यो देशमा जति जति पोलिटिसियनहरूले, जति जति चाहिँ तपाईँको बिजनेसम्यानहरूले पैसा जम्मा पारेका छन् अथवा तिनी चाहिँ धनी भएका छन्, तिनको संयुक्तमा पैसा छ, त्यो सबै छानबिन गर्ने भन्दै थिए हिजो केही पार्टीका चाहिँ तपाईँको घोषणापत्र सार्वजनिक हुने बेला। मैले के भन्छु भन्नुहुन्छ भने यो त दुधको साँची बिरालो हो, जो सबभन्दा बढी भ्रष्ट र सबभन्दा बढी यो देशको सम्पत्ति कुम्ल्याएर बढेका छन् उनी मान्छेले सम्पत्ति छानबिन गर्ने भन्छन्, जनतालाई मूर्ख बनाऊ। यस्तो छ हैन, त्यो श्रम गर्नु छैन, केही छैन, उत्पादन छैन, लुट्या छ लुट्या छ दुईटा, नेपाली जनतालाई लुट्या छ एउटा, अनि विदेशीहरूबाट चाहिँ तपाईँको माग्या छ खा छ, भिख माग्या छ खा छ, यस्तो स्थिति देशमा छ। त्यसो भएको हुनाले हामीले के भन्यौँ भन्दाखेरि हाम्रो आफ्नै आत्मनिर्भर अर्थव्यवस्था चाहिन्छ, त्यसको निम्ति श्रम मुख्य कुरा, श्रम मुख्य कुरा, श्रमप्रतिको दृष्टिकोण पनि सही हुनुपर्छ। श्रमशील समाज बनाउनको निम्ति, जनता बनाउनको निम्ति त्यो पार्टीको विशेषता नै श्रमशील हुनुपर्छ, त्यो पार्टीका नेताहरूले श्रमको नेतृत्व गर्नुपर्छ, श्रमशील आन्दोलनको नेतृत्व गर्नुपर्छ, श्रमशील क्रान्तिको नेतृत्व गर्नुपर्छ भन्नेमा हामी पुग्यौँ। र अहिले के भनेका छौँ भन्दाखेरि हामीले केन्द्रीय समितिदेखि जिल्ला कमिटीसम्म भनेका छौँ। अहिले आम पार्टीप्रतिलाई हामी अपिल गर्दैछौँ, 2 महिनामा एकपटक अनिवार्य रूपमा श्रम गर्ने। श्रम पनि के गर्ने भन्नुहुन्छ भने श्रमको प्रकृति त दुईटा छ नि अहिले, एउटा चाहिँ फिजिकल छ, अर्को मेन्टल छ, होइन? हामीले मेन्टल पनि आफ्नो ठाउँमा हाम्रो सम्मानै छ, तर फिजिकल श्रम गर्नुपर्छ भन्नेमा हामी पुगेका छौँ। र अहिले 2 महिनाको एक दिन भनेका छौँ, फेरि त्यसलाई चाहिँ तपाईँको 1 महिनाको एक दिनमा ल्याउँछौँ, त्यसपछि महिनाको 2 दिनमा ल्याउँछौँ। हुँदै हुँदै विकास हुँदै जाँदा एउटा निश्चित समयसम्म चाहिँ 1 महिनाको निश्चित समयसम्म अनिवार्य रूपमा नेता र कार्यकर्ताले कम्युनिस्ट पार्टीले श्रम गर्ने र एउटा जनताको बिचमा सकारात्मक म्यासेज दिने र जनतालाई आह्वान गर्ने, उत्प्रेरित गर्नेतिर हामी जानुपर्छ भनेर भनेका छौँ। त्यहाँबाट आएको ज्याला जो हुन्छ त्यो ज्याला भनेको क्रान्तिको निम्ति, आन्दोलनको निम्ति, जनताको निम्ति चाहिँ तपाईँको कोषमा खडा गरेर त्यसको परिचालन गर्नुपर्छ भन्नेमा हामी पुगेका छौँ। दोस्रो यो धेरै ठुलो चाहिँ निर्णय छ। तेस्रो कुरा हामीले अब तपाईँहरूलाई थाहा, यो लामो हुन्छ होइन, तपाईँहरूलाई थाहा छँदैछ, 21औं शताब्दीमा हामी नेपाली जनताको अथवा विश्वका जनताको क्रान्ति र आन्दोलनको बारेमा सोचिराखेका छौँ। त्यस कारणले अहिलेको विश्व नयाँ ठाउँमा छ भन्यौँ हामीले। हामी त्यो श्रमको प्रकृतिमा पनि धेरै विकास भएको छ। पहिला तपाईँहरूले हेर्नुभयो भने मजदुरले गर्ने श्रम, किसानले गर्ने श्रम हुन्थ्यो, अहिले मध्यम वर्गले गर्ने श्रम आयो। त्यस कारणले श्रम एउटा फिजिकल भयो, एउटा मेन्टल भयो, एउटा बौद्धिक श्रम भयो, अर्को फिजिकल श्रम, यस्तो छ प्रकृतिमा विकास भएर आएको। त्यसले सोसाइटीलाई प्रभाव पार्दा तिनवटा क्षेत्रमा प्रभाव परेको छ। मजदुरको एउटा प्रकृतिको, किसानको एउटा प्रकृतिको, मध्यम वर्गको एउटा प्रकृतिको, उद्यम व्यवसायीको एउटा प्रकृतिको, इन्टलेक्चुअलहरूको एउटा प्रकृतिको, यो प्रकृतिको भएको छ। त्यसो भएको हुनाले यो कुरालाई समेत दृष्टिगत गरेर अहिले पछि अब उत्पीडित राष्ट्रहरू अर्कोतिर छँदैछन्। त्यस कारण हामीले के भन्यौँ भन्दाखेरि यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा महत्त्व राख्ने भनेका छौँ हामीले। अहिले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन के भने होइनौँ, किन भन्दा त्यो त चाहिँ अन्तर्राष्ट्रियले संश्लेषण गर्नुपर्छ। तर अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा 21औं शताब्दीमा महत्त्व राख्ने एउटा कम्युनिस्ट आन्दोलनको र कम्युनिस्टहरूको नारा बनाएका छौँ, विश्वका श्रमिकहरू एकजुट हौँ, विश्वका श्रमिकहरू एकजुट हौँ, विश्व पुँजीवादका विरुद्ध लडौँ। यो मतलब हाम्रो नारा भनेको विश्वका श्रमिकहरू एकजुट हौँ। हामी पार्टीले यसलाई चाहिँ तपाईँको त्यो ढङ्गको प्रयोग गर्नेछ र एउटा नयाँ नारा हामीले अगाडि सारेका छौँ। सायद तपाईँलाई थाहा छ, मार्क्स एङ्गल्सले विश्वका श्रमिकहरू एकजुट हौँ भन्नुभयो घोषणापत्र लेख्ने बेला सबै। लेनिनहरूले तेस्रो अन्तर्राष्ट्रिय बनाउनेलाई के भन्नुभयो? विश्वका मजदुर र उत्पीडितहरू एक हौँ भन्नु, एकजुट हौँ भन्नुभयो। हामीले अहिले 21औं शताब्दीमा मैले अघिल्लो डेभलपको कुरा गरेँ, विश्वका श्रमिकहरू एकजुट हौँ, साम्राज्यवादका विरुद्ध लड्न, यो तेस्रो महत्त्वपूर्ण कुरा छ। र चौथो कुरा अघि यहाँ साथीहरूले पनि भन्नुभयो, हामीसँग शहीद बेपत्ता घाइते लगायत शहीद परिवारहरू सबै हुनुहुन्छ, उहाँहरूको आन्दोलनबाटै चाहिँ रेखदेख र सेवाको निम्ति अहिले त्यो कोष, शहीद स्मृति कोष खडा गर्नुपर्छ भनेर हामीले महाधिवेशनमा निर्णय गरेका छौँ। सुरुमा हामी त्यहाँ 5 लाख राख्छौँ, त्यसपछि बाहिर पनि हामी अपिल गरौँला, पार्टीले बढाउँदै जान्छ र अनि एउटा ढङ्गले त्यो कोषले त्यतातिर चाहिँ तपाईँको काम गरोस् भन्नेमा हामी पुगेका छौँ। महाधिवेशनले गरेका निर्णयको बाटो एउटा यो छ। अब अर्को तपाईँहरूलाई रोचक कुरा छ, तपाईँहरू सायद त्यहाँ छिटो आउनु पर्यो भन्ने होला, यो भइहाल्यो, अलिकति थ्योरिटिकल कुरा, यो नीतिगत कुरा भएको हुनाले तपाईँहरूलाई पनि, तपाईँहरू त फेरि चाहिँ तपाईँको सिरियसली त सुनिरहनै भएको छ, यसलाई लिइरहनै भएको छ। आगामी अब देशको स्थिति अहिले जो छ, यो स्थितिमा पार्टीले आगामी के रणनीति र कार्यनीति बनायो भन्ने तपाईँहरूको अर्को कन्सर्नको कुरा छ। हामीले के भन्यौँ भन्दाखेरि नेपालमा दलाल पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने र अनि चाहिँ तपाईँको एकदम राष्ट्रघाती र जनघाती चरित्र भएको दलालहरूको सत्ता र संसदीय व्यवस्थाको अन्त्य गर्नुपर्छ र त्यसको ठाउँमा वैज्ञानिक समाजवादी व्यवस्था अथवा वैज्ञानिक समाजवादी सङ्घीय व्यवस्था स्थापना गर्नुपर्छ भन्ने हाम्रो रणनीति छ। वैज्ञानिक समाजवादी सङ्घीय चाहिँ तपाईँको राज्य व्यवस्था स्थापना गर्नुपर्छ जो नेपालका श्रमिक वर्गको त्यो हुनेछ। र यसलाई प्राप्त गर्नको निम्ति हामी विगत 6-7 वर्ष 7-8 वर्षदेखि हामी सङ्घर्षमा छौँ र अहिले करेन्टली आउँदा कार्यनीति के भयो त, के कार्यनीति लिने भन्ने कुरा छ र यसका पछाडिका केही अरू कारणहरू छन्, त्यो व्याख्या गर्न अलिकति टाइम लागिहाल्छ। त्यसो भन्दा म यति मात्रै भनौँ कि हामीले जै बेलामा केपी ओली सरकारसँग वार्ता गऱ्यौँ र 3 बुँदे सहमति गरेका थियौँ, त्यो बेला पार्टीको जिम्मेवारी पनि र यो देशको राष्ट्रिय राजनीतिक स्थिति र त्यसको चित्रलाई नयाँ ढङ्गले विश्लेषण गरेर अनि चाहिँ निष्कर्ष निकालेर हामीले 3 बुँदे सहमति गरेका हौँ र नेपालमा एकपल्ट नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा एउटा चाहिँ शान्तिपूर्ण ढङ्गले एउटा ठुलो पोलिटिकल मुभमेन्ट जरुरी छ भन्नेमा हामी पुगेका थियौँ। त्यसो त हामीले अगाडि त्यो बेला कार्यक्रम पनि कार्यनीति पनि अगाडि सार्यौँ, जनमत सङ्ग्रह भनेर अगाडि सार्यौँ, प्रगतिशील संयुक्त सरकार भन्यौँ हामीले, अनि यो कुरा अगाडि सार्यौँ। प्रगतिशील संयुक्त सरकारले जनमत सङ्ग्रह गराउने, जनमत सङ्ग्रह मार्फत अनि चाहिँ तपाईँको व्यवस्थाको फैसला जनतालाई गर्न दिने। किन भन्दा यो संसदीय व्यवस्था भनेको त पुरा दलाल व्यवस्था भयो र देशको स्थिति अहिले चाहिँ अब यसको यहाँ धेरै म व्याख्या गरौँ भने त्यो भइहाल्छ, तपाईँहरू पत्रकार साथीहरूलाई पनि थाहा छ। यो त देश त अहिले नरकुण्डमा जस्तो छ हैन। त्यसो हुँदा हामीले त्यो बिचमा कोसिस गऱ्यौँ धेरै, तर त्यो बेला ओलीजीको सरकार थियो, प्रचण्डजीहरूको समय हुनुहुन्थ्यो, लडाइँ उहाँहरूको परिसकेको थियो, अलग भएको थिएन, तयार हुनु भएन उहाँ। पछि देउवाजीको सरकार बन्यो, हामीले बहस गऱ्यौँ। हामीले बहस गर्ने बेलामा त्यसलाई क्रस गर्ने लजिक त उहाँहरूसँग भएन हैन, क्रस गर्ने उहाँको सिद्धान्त पनि भएन हैन, तर चाहिँ तपाईँको त्यसलाई लागू गर्नु भएन र अहिलेसम्म पनि हाम्रा चाहिँ 39 जना साथीहरू त जेलमै हुनुहुन्छ। मैले आज मात्रै प्रधानमन्त्रीसँग बिहान कुरा गरेर आएको थिएँ, आज बिहान मात्र यही विषयलाई लिएर। त्यसो भएको हुँदा यो स्थिति हामीले के सोचेका थियौँ भन्नुहुन्छ भने तपाईँहरू त्यो गर्नुहुन्छ भने ठिक छ, जनताले चाहेको पनि छ र एकपटक जनताको चाहनाको कुरा पनि हो, त्यो बेलामा जनताको चाहनालाई मिट गर्ने कार्यनीति अगाडि सार्ने कुरा हो। त्यसो जनमत सङ्ग्रहमा जाउँ भन्ने हाम्रो थियो। जनमत सङ्ग्रहमा गएको भए जनतालाई के भन्छौँ हामी भन्नुहुन्छ भने तपाईँहरू जनताको आफ्नै वैज्ञानिक समाजवादी व्यवस्था छान्नुहुन्छ कि यो दलाल चाहिँ संसदीय व्यवस्था छान्नुहुन्छ, ल तपाईँहरू छान्नुहोस् भनेर एकपल्ट जनतालाई अपिल गरिन्थ्यो। मलाई लाग्छ जनताले वैज्ञानिक समाजवादी व्यवस्था नै छाने। अब यो त के भयो भन्नुहुन्छ, जनताको निम्ति त कार्यक्रमिक दृष्टि र पहलको दृष्टिले यो राम्रो भयो, तर साम्राज्यवादी र दलालहरूको निम्ति त यो त भूत भयो। त्यसकारण यस्तोसँग तर्से कि देशभित्रका पनि बाहिरका पनि तर्सेर अनि चाहिँ तपाईँको यसका विरुद्ध षड्यन्त्र गर्न थाले। एकपछि अर्को षड्यन्त्र अगाडि बढ्या बढै छ भन्नु न यो बिचमा पनि। अब हुँदै जाँदा त पछिल्लो के थियो भन्नुहुन्छ भने तपाईँहरूले हेर्नु भएको छ, अस्ति मात्रै सायद मेरो ख्यालमा त्यो साउनको 6 गते हो जस्तो लाग्छ, साउनको 6 गते निर्णय गरेर अनि 16 गते सार्वजनिक गर्यो ललितपुर जिल्ला अदालत। त्यहाँ केही न्यायाधीशहरू छन् होइन, केही चाहिँ तपाईँको श्रेष्ठदारहरू छन्। हामीले भन्दा मुद्दा खारेज गरेर बन्दी साथीहरू चाहिँ तपाईँको निकाल्ने, 3 बुँदे सहमति कार्यान्वयन गर्ने भनेर चाहिँ सरकारसँग हाम्रो पटक पटक वार्ता भएको छ, सहमति पनि पोजिटिभ भएको छ। तर अदालतले त चाहिँ महासचिवकै नेतृत्वमा पक्राउ पुर्जी जारी गर्छ, मेरै विरुद्धमा पक्राउ पुर्जी जारी गर्छ, हाम्रा नेता कमरेडहरूको कार्यकर्ता कमरेडहरूको विरुद्धमा पक्राउ पुर्जी जारी गर्छ। यो पछिल्लो षड्यन्त्र थियो। त्यसो हुँदा मैले के भनेको भन्नुहुन्छ भने तपाईँहरूसँग यहाँ आज विनम्रतापूर्वक अनुरोध गर्दाखेरि हामीले विगतमा भन्ने गरेका थियौँ, दलाल पुँजीवाद र साम्राज्यवादको विश्व पुँजीवादको प्रजातन्त्र भन्ने चाहिँ तपाईँको यो रटान जो छ नि, यो भने पाखण्डीपना र निरङ्कुशता बाहेक अर्को होइन भन्ने कुरा पछिल्ला घटनाक्रमले पनि पुष्टि गर्दै आयो। नत्र त हामीले मात्र हामीसँग ल ठिक छ, उहाँहरू आफै त्यत्रो डेमोक्रेट हुनुहुन्छ भने हामीसँग सामना गर्न, हामीसँग प्रतिस्पर्धा गर्न उहाँलाई केले रोक्यो भन्ने कुरा छ कि। ठिक छ, जनताले हामीलाई हरायो भने त हामी मानिहाल्थ्यौँ नि, तर हाम्रो विश्वास के त हामी हार्दैनौँ नि। जनताको मुद्दा लिएर तपाईँ जानुभयो भने जनताले कुनै पनि हालतमा हार्दैन। हामीले हार्ने भने त जनताको मुद्दाले हार्ने, जनताको मुद्दाले हार्ने भने जनता हार्ने, यस्तो कुरा हुन्थ्यो। त्यसो भएको हुनाले यो कुरालाई चाहिँ तपाईँको दृष्टिगत गरेर हामीले यो बिचमा धेरै सोच्यौँ। एकपटक ल बडो चाहिँ शान्तिको दुहाई दिनेसँग एकपटक ल ठिकै छ नि त, शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धा गरौँ भन्ने हाम्रो थियो। तर यसका विरुद्ध षड्यन्त्र गर्दै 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 आउँदा अहिले त यस्तो ठाउँमा पुर्याइएको छ कि त्यो वातावरण नै नेपाली जनतालाई दिइएको छैन र हाम्रो पार्टीलाई पनि दिएको छैन। यो मैले के भन्दैछु भन्दाखेरि अहिलेका राज्य छ, राज्यमा रहेको डाइहार्ड दलाल तत्त्वहरूको यो खेल छ जसले यो गरिरहेको छ। त्यसो हुँदा त्यसो हो भने ठिक छ, माओले भने जस्तो कुरा भयो। त्यसो तपाईँहरूको तरिका लड्नुहोस्, हामी हाम्रो तरिका लड्छौँ नि त। जनताको लड्ने तरिका त आफ्नो छँदैछ, सङ्घर्ष गर्ने तरिका भन्नेमा हामी पुगेका छौँ र महाधिवेशनबाट हामीले कार्यनीति अगाडि सारेका छौँ। के कार्यनीति अगाडि सार्यौँ भन्दाखेरि अहिले राष्ट्रियताका दुईटा पछि हमलाबाट राष्ट्रियता थ्रेटमा छ। एउटा अमेरिकनहरूको, अमेरिकी साम्राज्यवादको एमसिसी, एसपिपी, आइपिएसको एमसिसी एसपिपी थ्रु, अर्को अहिले इन्डियन साम्राज्यवादको नागरिकता विधेयक। यो दुईटा हमला भइरहेका छ। हामीले पार्टीको तर्फबाट धारणा सार्वजनिक गरिसकेका छौँ कि मधेसमा बस्ने नेपाली नागरिकले मेरो विवाहको रूपमा नागरिकता पाउनुपर्छ, हैन? त्यसमा कोही खेलबाड गरिनु हुँदैन, षड्यन्त्र गर्नु हुँदैन, दलालहरूले आफ्नो स्वार्थमा त्यसलाई चाहिँ तपाईँको नि घुमाउने खेल गर्नु हुँदैन भन्ने हाम्रो छ। अमेरिकनहरूले एमसिसीको नाममा हाम्रो देशमाथि हस्तक्षेप गर्न पाइन्न। त्यसकारणले अहिलेको कार्यनीति भने राष्ट्रिय स्वाधीनता र राष्ट्रिय मुक्तिको निम्ति सङ्घर्ष गर्ने कार्यनीति, राष्ट्रिय स्वाधीनताको मुद्दा हामीले अगाडि सारेका छौँ। एक दोस्रो कुरा तपाईँहरूले हेर्नु भएको छ, अब चुनाव आएको छ, यो चुनावको बारेमा यहाँ धेरै भन्नु पर्दैन। यो चुनाव नौटङ्की हो। 5 वर्ष भ्रष्टाचार र कमिसन, राष्ट्रघात र जनघात गरेर सर्वाङ्ग भएका तत्त्वहरूलाई फेरि चाहिँ सुनपानी छर्ने हो, केही नयाँ ल्याएर केही पुरानोलाई सुनपानी छरेर। अब तिनीहरू जितेर आयो भनेपछि के गर्छन् भन्दा अहिलेको भन्दा डरलाग्दो जनविरोधी हरकत गर्छन्, राष्ट्रविरोधी हरकत गर्छन्। त्यसो भएको हुनाले यो चुनावलाई आगामी दिनमा नेपाल कम्युनिस्ट पार्टीले सशक्त रूपमा खारेज गरेर जाने हामीले चाहिँ तपाईँको नीति अगाडि सारेको छ। त्यसो हुँदा तपाईँहरूले हेर्नुहोला, अब सजिलै काठमाडौँमा बस्ने राष्ट्रघात गर्ने, जनघात गर्ने, है, मानव बेचबिखन गर्ने, अपराध गर्ने, भ्रष्टाचार र कमिसनको खेल गर्ने, हैन। अनि त्यसपछि गएर अहिले जनताको बिचमा हामी चाहिँ सबभन्दा चाहिँ लोकतन्त्रवादी नेता हौँ भनेर जाने तत्त्वहरूलाई एकपल्ट गाउँ गाउँबाट खेद्ने कार्यनीति भनेको अहिले महाधिवेशनले अगाडि सारेको कार्यनीति। एकपल्ट हामी जनसङ्घर्ष गर्छौँ, एकपल्ट सङ्घर्ष पर्छ। ठिक छ, नयाँ मान्छे हामीले यसका विरुद्ध सङ्घर्षकै रूपमा अहिलेको मोर्चालाई लिन्छौँ भन्नेहरूको सन्दर्भमा हाम्रो केही छैन। तर जो मान्छे चाहिँ तपाईँको राष्ट्रिय अपराधी छन्, ती अपराधीका विरुद्धमा हामीले आगामी यो चाहिँ तपाईँको चुनावमा हामी सङ्घर्ष गर्छौँ र चुनावलाई खारेज गर्ने नीति हामीले लिएका छौँ। अब अर्को योसँग सँगसँगै जनजीविकाको मुद्दा यत्रो छ है, त्यसपछि गएर चाहिँ भ्रष्टाचार कमिसनको मुद्दा यत्रो छ, यसका विरुद्ध पनि हामी सङ्घर्ष गर्छौँ र आगामी कार्यनीतिको रूपमा पार्टीले यसरी अगाडि सारेको छ र यो आधारमा हामी अगाडि बढ्छौँ। र फेरि कस्तो हुन्छ भन्ने तपाईँहरूलाई होला, हामीले के भनेका छौँ भन्दा यो सङ्घर्षलाई एउटा राजनीतिक आन्दोलनको रूपमा, राजनीतिक चाहिँ तपाईँको अभियानको रूपमा हामी लिन्छौँ, हैन। संसदीय व्यवस्थाको, दलाल संसदीय व्यवस्थाको भण्डाफोर गर्ने अभियानको रूपमा हामी लिन्छौँ। राष्ट्रघाती र जनताई तत्त्वहरूको भण्डाफोर गर्ने अभियानको रूपमा नेसनल क्याम्पेन, हामी पोलिटिकल क्याम्पेन सञ्चालन गर्छौँ। अर्को कुरा जनकारवाही पनि अथवा जनसङ्घर्ष पनि हामी सञ्चालन गर्छौँ। त्यसमा यो गरियो भनेपछि सायद मलाई लाग्दछ जनतालाई सचेत बनाउने र जागरुक बनाउने र फेरि चाहिँ तपाईँको नि यसलाई वैधानिकता दिने होइन कि नयाँ लुटेराहरूलाई फेरि रिन्यू गर्न दिने होइन कि आफ्नो वैज्ञानिक समाजवादी व्यवस्थाको निम्ति, वैज्ञानिक समाजवादी सङ्घीय व्यवस्थाको निम्ति जनता तयार हुने र त्यसको निम्ति सङ्घर्ष गर्ने, त्यो ढङ्गको अवेरनेस ल्याउने हाम्रो आगामी कार्यनीतिको मुख्य मकसद रहेको छ। त्यसो हुँदा हाम्रो महाधिवेशनका निर्णय र अहिले तत्काल पार्टी केन्द्रीय समितिका निर्णयहरू जो छन् को सन्दर्भमा मूलभूत रूपमा यही हो। पत्रकार साथीहरू, मैले यति नै राखेँ होइन, तपाईँको अलिकति बढी टाइम लिए माइन्ड नगर्नु होला, किनभने विषय नै ठुलो। पहिलो कुरा मैले अघि भनेको थिएँ, हाम्रो यो सङ्घर्ष अथवा आगामी चुनावका विरुद्धको हाम्रो आन्दोलन भनेको शान्तिपूर्ण नै हुन्छ। तपाईँहरूले वार्ता गर्नुभयो, सहमति गर्नुभयो, सबै सबै गर्नुभयो, अहिले यहाँ आउनु भएको छ। फेरि यो आन्दोलनले के गर्छ, शान्तिपूर्णै चाहिँ तपाईँ स्थिति राख्छ या राख्दैन भन्ने तपाईँको अलिक बढी कन्सर्न छ। हामीले के भनेका छौँ भन्दाखेरि तीन बुँदे सहमति कार्यान्वयनकै निम्ति यो सङ्घर्ष हो भन्दा पनि हुन्छ अहिलेको सङ्घर्ष। एक दोस्रो कुरा के छ भन्नुहुन्छ भने हाम्रा विरुद्ध जुन षड्यन्त्र भयो, हाम्रा विरुद्ध भनेको नेपाली जनताको मुद्दाका विरुद्ध र यो राष्ट्रको मुद्दाका विरुद्ध जुन षड्यन्त्र भयो, त्यो षड्यन्त्रका विरुद्ध शान्तिपूर्ण सङ्घर्ष हो भनेर बुझ्दा पनि हुन्छ। अर्को तेस्रो कुरा के छ भन्दाखेरि मैले अघि भने आज बिहान मात्रै प्रधानमन्त्रीसँग मेरो कुरा भएको छ र हामीले तपाईँहरूले यो बिचमा अस्ति चाहिँ क्याबिनेटले दुई पार्टीको बिचमा सहमति भएर क्याबिनेटले समेत डिसिजन गरिसकेका विषयलाई तपाईँले कहाँ पुर्याउनु भयो भन्ने मेरो आज जिज्ञासा थियो। त्यसमा प्रशासनिक काम त अगाडि बढेकै देखियो, तर जहाँसम्म कतिपय कानुनी चाहिँ तपाईँको जटिलताको कुरा जो छ त्यो कुराको बारेमा आज फेरि के भएको छ भन्नुहुन्छ भने म जसरी पनि यसलाई लागू गर्छु भन्ने प्रतिबद्धता फेरि उहाँले व्यक्त गर्नुभएको छ आज बिहान मात्रै। तर यद्यपि अलिकति चुनाव यताउताले उहाँलाई पनि हामीलाई डिस्टर्ब गरिरहेछ भन्ने थियो। उहाँ आफै पनि भोलि म चुनावको उता पश्चिम कार्यक्रममा जाँदै थियो, त्यहाँ जाँदा अलिकति बढी टाइम लाग्ने देखिन्छ मेरो, यो बिचमा क्याबिनेट बसाल्न पनि अलिकति गाह्रो छ, हामी कोसिस गर्छौँ भन्ने भएको छ होइन। त्यस कारणले मैले तपाईँलाई के भनौँला भन्दाखेरि यो लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा राजनैतिक दृष्टिले अराजकता र आतङ्क मचाउने तत्त्वहरूलाई साइजमा ल्याउनको निम्ति शान्तिपूर्ण चाहिँ तपाईँको सङ्घर्ष हो भनेर बुझ्दा सही हुन्छ। तर हामीले के चाहेको छैनौँ भन्दा जस्तै मानव जनसङ्घर्ष हामीले भन्यौँ कि तपाईँले अहिले भन्नुहुन्छ जो तत्त्वले देश र जनतालाई बर्बादीको चाहिँ तपाईँको दिशातिर लगेका छन् उनीहरू फेरि सबभन्दा बढी डेमोक्रेट र लिडर भएर जनताको बिचमा भाषण छाड्दा जनता निरीह भएर, जनता ह्युमिलेटेड भएर बस्न दिने कि नदिने भन्ने क्वेसन छ। त्यस कारण हामीले के भन्यो भन्दाखेरि जनताले त्यसको प्रतिवाद गर्ने जनताको अधिकार हो, जनतालाई चाहिँ तपाईँको जवाब दिने जनताको त्यो अधिकार हो होइन। त्यसका विरुद्ध उहाँहरूलाई तपाईँहरू हाम्रो गाउँमा नआउनुहोस्, तपाईँहरूलाई भोट दिँदैनौँ भन्ने जनताको अधिकार हो। हामीले के भन्यौँ भन्दाखेरि अहिले भन्यौँ नि, जस्तै मान्नुहोस् यो डेमोक्रेसीकै कुरा भयो, ल डेमोक्रेसीकै डिफिनेसनभित्रबाट हेर्नुभयो भने संसदवादी दलका नेताहरूलाई जनतालाई भोट हाल भन्ने अधिकार छ भने नेपाल कम्युनिस्ट पार्टीलाई भोट नहाल्नुहोस् भन्ने पनि अधिकार छ। यो डेमोक्रेसीभित्रै सुनिश्चित हो। तर मैले भने संसदवादी दलका नेताहरू जो अहिले क्यान्डिडेट भएर जानुभएको छ उहाँहरूले हामीलाई भोट दिनुहोस् भन्ने चाहिँ तपाईँ अधिकार हुन्छ भने जनताले हामीले तपाईँहरूलाई भोट दिँदैनौँ, तपाईँहरू राष्ट्रघाती, जनताघाती, भ्रष्टाचारी तत्त्व भन्ने पनि अधिकार हो। हामीले जनताको त्यही रायलाई आगामी चाहिँ तपाईँको यो चाहिँ 4 गतिको चुनावमा स्थापित गर्न खोजेको, त्यसको निम्ति खारेजीको अभियान लिएर हामीले जान खोजेको। र मैले त्यही अघि पनि भने, मैले आज बिहान कुरा भएको छ, हामी सङ्घर्ष गर्छौँ, सङ्घर्ष गऱ्यो भने प्रतिबन्ध तपाईँहरूले लाउने अथवा दमन गर्ने र भोलि हामी भूमिगत हुनुपर्ने स्थिति चाहिँ बनाउनु भयो भने जिम्मेवार हुनुपर्छ है प्रधानमन्त्रीज्यू भनेको छु मैले, हुँदैन भन्नुभएको छ। म त्यो भनेर आएको छु। हाम्रो कुरा त के भयो भने होइन, लडाइँ गरेपछि त हुने हुन्छ। धेरै उहाँले पनि के भन्नु, बिथोल्ने धेरै ठुलो बिथोल्ने त नगर्नु होला है भन्नुहुन्थ्यो। हामीले शान्तिपूर्ण भनेको छ, शान्तिपूर्ण भनेको धेरै ठुलो नगर्नु होला भन्ने कुरा भएको छ। त्यसो भएको हुनाले पत्रकार साथीहरूको चिन्ता जे छ नि, त्यो चिन्तामा हामी भूमिगत हुनु पर्दैन, अर्को स्थिति सिर्जना हुँदैन। तर मैले भने राष्ट्रघाती, जनघाती र भ्रष्ट तत्त्वहरूलाई, कमिसनखोर तत्त्वहरूलाई, बेविचारी तत्त्वहरूलाई, मानव बेपिसन गर्ने तत्त्वहरूलाई यसै छोड्नु हुँदैन। जनताले चाहिँ फेरि पनि फुलमाला आएर पठाओ भन्ने कुरा चाहिँ तपाईँको भन्न सकिँदैन र भन्नु हुँदैन, त्यो ठुलो क्राइम हुन्छ भन्ने हाम्रो कुरा। ल अरू साथीहरू, हामीसँगको प्रतिस्पर्धासँग संसदवाद भाग्यो कि डरायो र षड्यन्त्र गर्न थाले हाम्रा विरुद्ध। अनि षड्यन्त्र गर्न थाले भए त त्यो षड्यन्त्रलाई असफल गर्न हामीले नयाँ मोर्चा खोल्नु पर्यो, खारेजीको मोर्चा खोल्नु पर्यो।
यो कन्सेप्ट त तपाईँहरूले पहिले पनि बोक्नुभयो होला नि त, यो निर्वाचनै खारेज हुनुपर्छ या त फेरि यो दलाल, तपाईँकै शब्दमा भन्नुपर्दाखेरि चाहिँ दलाल पुँजीवादको चाहिँ यो संसदीय व्यवस्थालाई चाहिँ खारेज गरेर हामी चाहिँ अब यो जननिर्वाचित हुनुपर्छ भन्ने हिसाबमा जुन सोच राख्नु भएको छ, यो त पहिलेको कन्सेप्ट होला। यो त आज आएर संसदीय के अरे स्थानीय तहको चुनावपछि आएर बनेको कन्सेप्ट त पक्कै पनि छैन, होइन होला। तर स्थानीय तहमा चाहिँ जाने, अब त्यसको रिजल्टले गर्दाखेरि चाहिँ प्रभावित भएर अहिले आएर चाहिँ प्रदेश र प्रतिनिधि सभामा नजानु भएको हो कि के हो?
ठिक छ, ओके। यसलाई यसोबाट हेर्न सकिन्छ, हामीले पछिल्लो दिनमा के कार्यनीति लिन खोजेका हौँ राष्ट्रिय राजनीतिमा भन्ने कुरा ओली सरकारसँग वार्ता र 3 बुँदे सहमतिबाट हेरेपछि बल्ल यसको चाहिँ तपाईँको सबै प्रष्ट हुन्छ भनौँ न, बुझिन्छ। हामीले के चाहेको थियौँ भन्नुहुन्छ भने जनताको चाहना र जनताको शक्तिबाट परिवर्तन गर्न खोजेका थियौँ हामीले। अनि परिवर्तन गर्ने दुईटा चिज हुन्छ, हतियार हुन्छ, एउटा जनशक्ति हो, जनताको चाहिँ अभिमत हो, अर्को कुरा बन्दुक हो कि। तपाईँहरूलाई प्रश्न भन्दा थ्योरिटिकल कुरा, हामीले पछिल्लो दिनमा के भनेको भन्दाखेरि जनताको अभिमत र जनताको शक्तिबाट हामीले जनताको विचारबाट जनताको मतबाट हामीले बदल्न खोजेका थियौँ। त्यही भएर 3 बुँदे सहमति गरेको। त्यो गर्दा बित्तिकै हामीले के भनेको यो त जस्तै स्थानीय चुनावको कुरा अहिलेको चाहिँ तपाईँको नि यो अहिलेको प्रोभिन्सको चुनावको कुरा या अहिले फेडरलको चुनावको कुरा जे कुरा छ यो गर्दै नगर्नु लफडा भनेको हामीले। यो लफडा मात्रै हो, जनताको निम्ति देशको निम्ति यो लफडा मात्रै हो। तपाईँहरूलाई त यो त उही होला, दसैँ तिहारै होला होइन, जनतालाई त केही जनताले के भन्छ, कागलाई बेलपाखे हर्षण इलिसमा छ, झन् चिन्ता छ अहिले गाउँ गाउँमा पत्रकार साथीहरू तपाईँले सबै जनताको अभिमत त सुनिरहनु भएको छ नि, तपाईँहरूले यो नगर्नुहोस्, यो त तपाईँहरूलाई पनि ड्यामेज गर्छ, हामीलाई मात्रै होइन कि जनतालाई मात्रै घाटा लाग्ने होइन कि तपाईँलाई पनि ड्यामेज गर्छ, यो नगर्नुहोस् भनेको। तर यो त के हो भन्नुहुन्छ भने कुकुरको पुच्छर हो, 12 वर्ष ढुङ्गा हाल्ने सोचिँदैन नि, फेरि बाँकिन्छ होइन। यो त यो पुँजीवाद, दलाल पुँजीवाद प्रवृत्ति हो यो त होइन, यो त वर्ग हो, यो हो, यसको त वर्गीय इन्ट्रेस्ट हुन्छ, त्यस कारणले माने र हाम्रो सङ्घर्ष पर्यो। सङ्घर्ष गर्दै गर्दै आउँदा हामीले के भनेका थियौँ भन्नुहुन्छ भने स्थानीय चुनावलाई अलिकति हामी नयाँ ढङ्गले हेर्छौँ र प्रयोग गर्छौँ भनेका थियौँ। हाम्रा विरुद्ध यत्रो षड्यन्त्र भयो तपाईँको होइन, हुँदै हुँदै जाँदा त के भने अमेरिकनहरू इन्डियनहरू समेत लागे अनि पार्टीका विरुद्ध यत्रो हमला गरे। हामीले हेर्नु होला गत चैत्रमा हामीले चाहिँ 12औं केन्द्रीय समितिको बैठकमा जानुभन्दा पहिला काठमाडौँमा नेपाली जनताको हाइलाइट थियो र यो देशको हाइलाइट थियो। राष्ट्रियताको मुद्दा यति चाहिँ उत्कर्षमा पुगेको थियो होइन, एमसिसीका विरुद्धको सङ्घर्ष बानेश्वर त दिनदिनै चाहिँ तपाईँको रणमैदान जस्तो थियो, त्यसका विरुद्ध उनीहरू षड्यन्त्रमा लागेका थिए। हाम्रो 12औं बैठकमा हाने यत्रो षड्यन्त्र र हमला हाम्रा विरुद्ध भएर पनि हामी सुविचारित रूपमा आएको हुनाले लोकल इलेक्सनलाई हामीले ठिक छ जनताको अभिमतबाट चाहिँ तपाईँको अगाडि बढ्नेतिर सोचौँ भनेर भन्यो। त्यत्रो क्षति हामीले बेहोर्दा पनि फेरि त्योभन्दा अगाडिको स्थितिलाई पनि हामी अब्जेक्टिभली हेर्दै थियौँ, अघि तपाईँलाई भने नि मैले। तर भयो के भन्नुहुन्छ भने अब हाम्रा विरुद्ध पक्राउ पुर्जी जारी गर्न थालेपछि त अनि यतातिरको बाटोबाट त जनतालाई र हामीले गर्न दिने भएनन् भनेपछि अब यतातिर हामीले अर्को बाटो खोल्नुपर्ने भयो। अर्को उहाँहरूका कारणले गर्दा अहिले यो चुनाव चाहिँ होइन खारेजीको चाहिँ कार्यनीति हामीले अगाडि सार्नु पर्यो। तर उहाँले सिरियसली सोचे भए त यो देशमा जनमत सङ्ग्रह हुन्थ्यो नि। उहाँहरूले सिरियसली सोचे भए त देश त जनमत सङ्ग्रहमा जान्थ्यो। हाम्रो कुरा जनमत सङ्ग्रहको हो मुख्य कुरा भनेको। त्यसपछि आएका घटनाक्रमहरू देशमा जो थिए, राजनीतिक इस्युजहरू जो थियो, त्यो बेलाको सापेक्षतामा ट्याकल गर्ने हामीले कार्यनीति बनाएको कुरा हो। तर अहिले आउँदा स्वाधीनताको मुद्दा र नेपाली जनताको जनअधिकारको मुद्दाका विरुद्ध यत्रो षड्यन्त्र बढेपछि कार्यनीति नयाँ डेभलप गर्नुपर्ने भएर हामीले खारेजीको कार्यनीति अगाडि सार्यौँ। जहाँसम्म चुनाव त्यो लोकल चुनावको कुरा जो छ, उहाँहरूले षड्यन्त्र नगरे भए देशव्यापी रूपमा पार्टी गर्जेर जान पाएको भए के हुन्थ्यो त्यो बेला थाहा हुन्थ्यो नि। फेरि हामीलाई चाहिँ त ल ठिक छ होइन, त्यो चेकै गर्ने वातावरण बनायो भए हुन्थ्यो नि त। तर बडो डर लाग्यो उहाँहरूलाई। त्यसपछि चाहिँ तपाईँको नि उहाँहरू यो बाटोमा हिँड्ने, हामी अर्को बाटोमा हिँड्नुपर्ने भयो पत्रकार साथी। हजुर।